Hello guys, welcome back to my channel. र सबैलाई ह्याप्पी होली है। र सबैजना ह्याप्पी एन्ड सेफ होली खेल्नुहोस् होला। र आजको वेदर चाहिँ मजाको भइरहेछ। आज एकदम सनी डे भइरहेछ, हेर्नुहोस् न, सनी सनी डे भइरहेछ। आज दिन राम्रो छ। र त्यही हो, होलीको त्यस्तो केही त खासै प्रोग्राम छैन। साथीहरू चाहिँ, मतलब मेरो हस्बेन्ड चाहिँ जानुभयो साथीहरूसँग, उनीहरूको अलग्गै होली प्रोग्राम छ अरे हो। अनि यहाँ चाहिँ हामी घरमा छौँ, आमा छोरी। र आज होली स्पेसल चाहिँ पकाउँदैछु म मटन हो, मटन भात हो, प्लेन छ। अन्त नानीलाई पनि छ सब्जी र कलेजो छ। र हिजो चाहिँ मैले बनाएको थिएँ, हिजो चाहिँ थियो, तर हिजो मैले भ्लगै गरिनँ, पाइनँ टाइम हो। हिजो बनाएको थिएँ फ्राइड राइस, अन्त बनाएको थिएँ चिकन, मेथी चिकन बनाएको थिएँ। दामी भएको थियो, टेस्टी टेस्टी भएको थियो। यहाँ मेरो हालत आउनुपर्ने अघि होली लगाएर हालत बेहालत भइरहेको छ मेरो। आजको होली स्पेसलमा छ यो मटन, मैले चाहिँ अघि म्यारिनेट गरिसकेको छु। र यसमा मैले के के हालेको छु भन्दाखेरि, फर्स्ट अफ अल देख्नुहुँदैछ होला प्याज, प्याज छ, यो चाहिँ हाफ केजी मटन हो। र यसमा छ अरू छ हल्दी, कश्मीरी नुन, जिरा, धनियाँ, अदुवा लसुनको पेस्ट र हरियो खोर्सानीको पेस्ट मैले पेस्ट गरेर हालेको छु, किनकि फ्लेभर राम्रो आउँछ। र यति हालेर एन्डमा मैले दही हालेर चाहिँ म्यारिनेसन गरेर एकछिन छोडिदिएको छु हो। र म यसलाई बसाउँछु। यही हो हाम्रो आज होली स्पेसल। यहाँ पाक्दैछ नानीको सब्जी, त्यही छ होलीको। र गाइस, यहाँ हेर्नुहोस्, मेरो नयाँ एउटा डेकोरेसनको एउटा आइटम नयाँ मैले यहाँ एड गरेको छु डाइनिङमा। अस्ति तपाईँलाई देखाएको थिएँ र आज चाहिँ यसरी मैले यसलाई सजाएको छु हो। कस्तो देख्दैछ अलिकति कमेन्ट गरिदिनुहोस् होला है। यो चाहिँ हेर्नुहोस् न, मैले टिस्यु बक्स हो खास गरी कि, तर हामीले जुन किनेको छौँ त्यो चाहिँ अलिक लामो टाइपमा छ, यो चाहिँ चौडा टाइपको सेप छ कि, त्यसमा उयो नै भएन, अट्दै अटेन। त्यहाँदेखि एज अ सोपिस टाइपकोमा चाहिँ राखिदिएको छु मैले डेकोरेसनको लागि। कस्तो देख्दैछ कमेन्ट गरिदिनुहोस् होला है। यस्तो गरिदिएको छु। र अर्को यसलाई चाहिँ मैले यहाँ राखिदिएको छु। यो हाम्रो किचनको वाल छ, यसरी राखिदिएको छु। हेर्नुहोस् न कस्तो देख्दैछ, प्लिज कमेन्ट डाउन है। मैले अलिकति एफर्ट गरेको छु, कस्तो देख्दैछ भनिदिनुहोस् होला। होली स्पेसल मटन हेरिहाल्नुहोस् हो। यहाँ छ फेभरेट रायता, रायता छ यहाँ। यहाँ चाहिँ मेरो खाना हो। सो यही छ गाइज आजको होली स्पेसल है मेरो। यति नै हो, तपाईँलाई एकछिनमा भेट्छु। आजको खाना भात छ, यहाँ छ मटन, प्याज, सब्जी र यहाँ छ मेरो फेभरेट रायता। सो सबैलाई ह्याप्पी होली है गाइज, र ह्याप्पी होली। सबैजना मजाले खेल्नुहोस्, सेफ खेल्नुहोस् र मिठो मिठो खानुहोस् है। So bye. So hello guys, welcome back to my channel है। तपाईँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ हो थर्सडे, यो होलीको अर्को दिन थियो है भ्लग चाहिँ। यो चाहिँ हिजो मेन होली थियो। र अहिले चाहिँ म बनाउँदैछु, यो छ इभिनिङको टाइम र इभिनिङमा नानीलाई भोक लाग्यो जस्तो भयो कि, अन्त म चाहिँ बनाउँदैछु अहिले गिलो रोटी। उसको चाहिँ फेभरेट हो यो गिलो रोटी। बिहान पनि स्कुल जाँदा उसले यही खान्छ र उसलाई चाहिँ यही मनपर्छ। र मैले अहिले यही हल्का नुन, चिनी हल्का लगाएर चाहिँ बनाइदिएको छु। उसलाई यस्तो चाहिँ एकदमै मनपर्छ, खान्छ पनि उसले। बिहान पनि स्कुल जाँदा पनि उसले खान्छ।
स्कुल जाँदा पनि उसले एउटा, कोही बेला एउटा आधी, कोही बेला एउटाकै आधी जस्तो खाएर हिँड्छ नि बाबा। नानीको फेभरेट हो नि यो। कहिले हेलो गरिदिनुहोस्, हाई, नमस्ते गरिदिनुहोस्। यस, मेरो छोरीको फेभरेट हो नि यो। सो गाइज, म भन्दै थिएँ उसको चाहिँ यो फेभरेटै हो, खान्छ मजाले नै। यहाँ छ दुध पनि तताइदिएको छु उसको लागि। हजुर, ओके। र अलमोस्ट पाक्यो है, यतिको भयो। हेल्दी पनि हो, अब आँटाको हो, हेल्दी पनि हो। केही मिलाएको छैन त्यस्तो मैले, जस्ट अलिकति नुन र आँटा चिनी छ, त्यति नै हो। Baby come. So guys, मैले चाहिँ यहाँ सेकेन्ड हालेको छु। फर्स्टवाला चाहिँ नानीलाई दिएँ, उसले खाँदैछ हो। यो चाहिँ मैले सेकेन्डवाला हालेको छु। हेरौँ उसले खायो भने खान्छ, नभए म खान्छु। सो यस गाइज, हेर्दै गर्नुहोस् होला मेरो भ्लग है। सो यही छ इभिनिङको। अब इभिनिङमा पनि चिया खानु पऱ्यो है। यहाँ के पाकिँदैछ, म नानीलाई देखाइदिन्छु है तपाईँहरूलाई कस्तो के गर्दैछ। बाबुले के खाँदैछ? कस्तो छ नानु? मिठो छ? Say thank you, mama. Say thank you to mama. Thank you. Okay. खानुहोस् ल। हेर्नुहोस् न, यतिको मलाई गिलो रोटी चाहिँ यसरी पाकेको एकदमै राम्रो लाग्छ। यसरी त्यहाँ डट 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 डढेको डढेको टाइपको यस्तो साह्रै दामी लाग्छ। सो मेरो अर्को रोटी पनि पाक्यो। I just love it गिलो रोटी। को कोहीलाई चाहिँ मनपर्छ, प्लिज कमेन्ट डाउन गर्नुहोस् न। कस्तो मनपर्छ मलाई चाहिँ गिलो रोटी। मेरो चाहिँ पर्सनल फेभरेट है गिलो रोटी। फेरि मलाई अलिकति तातो तातो, सेलाएको चाहिँ एकदम मन पर्दैन, गरम गरम खानु सक्ने तातो त्यतिको चाहिँ मनपर्छ। सो बनाइसकेँ, अब मेरो लागि चिया बसाउँछु, त्यसपछि म साँझबत्ती गर्छु, एकछिनमा भेट्छु नि गाइस। पाक्यो। सो गाइस, मेरो पूजासुजा पनि सक्यो र मेरो छोरीले यहाँ हेर्नुहोस् न, फिनिस पो गरेछ ल हो। हजुर, धोइदिए नि बेबीको चेपु। अर्को चेपु छ। हुन्छ। उसको चाहिँ फेभरेट यहाँ हेर्नु न, रोटी फिनिस गरेछ मैले पूजा गर्दा गर्दै हो। सो अझै खाने भन्दैछ, हेरौँ के गर्छ, खायो भने दिन्छु। अझै खाने बाबा? के भयो, पुग्यो? ओके। गाइज, मेरो छोरीले चाहिँ एबिसी पनि लेख्नु थालेको छ है। लु हेर्नुहोस्, यहाँ ई लेखेको उसले हो। अब के आउँछ नानी? F, B, so nice. D, C, D लेख, डी। के लेखेको छ?
C.
C त्यस्तो हुन्छ? डी लेख त, डी। गुड। एफ लेख। गुड। सबै इरेज गर त, यो इरेज गरेर लेख त फेरि। लेख्यो? आई। अब जे लेख, जे। जी। जी हो कि सिक्स हो यो? अब एम लेख, एम।
M. F mango लेख।
M for, wow, so nice. M N.
G.
अब लेख तिमी एक्स।
X.
X लेख त, कस्तो हुन्छ एक्स? खोइ हेरौँ। खोइ त देखेन त, एक्स कहाँ लेख्यौ? ओ, सो गुड। हेर्नुहोस् है, लेख्यो। Good, very good.
अब जेड।
उसले चाहिँ यतिको इम्प्रुभमेन्ट चाहिँ गर्दैछ है हिजो आज साथीहरू। खुसी लाग्दो रहेछ है आफ्नो छोराछोरीले यतिको गुड गर्दाखेरि। So proud of my daughter. Proud feel गर्छु है, यतिको सिक्दैछ उसले। घरमै बसी बसी पनि सिकिसक्यो। स्कुल त जान्छ, जस्ट स्कुलमा त सिकाउँछ, तर यस्तो मतलब लेखेर चाहिँ होइन। अहिले चाहिँ फिलहाल उनीहरूलाई खालि अब बोल्नु ओर्नु गरी चाहिँ सिकाउँदैछ। यो चाहिँ उसले घरमै सिक्दैछ। So proud of my daughter.
एबिसी। उसको चाहिँ हेर्नुहोस् न गाइज, यो चाहिँ नानीहरूको के भन्नु त्यसलाई, राइटिङ स्किल बसाउनुको लागि चाहिँ यस्तो यो प्याटर्न्स टाइपको रोल गरेर यसरी चाहिँ लाइन बाई लाइन कोर्नुपर्ने हुन्छ। यो बुक हो नानीको एउटा चाहिँ। उसले यसमा चाहिँ अहिले चाहिँ निकै सिकिसकेको छ। देखाउनु त बाबा गरेर। यहाँदेखि हो नानु, वेट, योदेखि, यो पोइन्टदेखि कोर्नुपर्छ। भित्रको पोइन्ट हेर त। कोर्छ। मामालाई दिनुहोस् त। कतिवटा चिजमा यति जिद्दी गर्छ नानीले, तर के गर्नु अब, त्यो उनीहरूको त्यो कतिवटा चिजलाई अब अप्नाएर पनि हामीले उनीहरूलाई सिकाउनु पर्दो रहेछ है। र आफैले पनि अब त्यसमा अलिकति जिद गर्यो वा रिस देखायो भने अब उनीहरू त्यही हो, त्यस्तै हुँदो रहेछ हो। त्यही भएर म पनि अलिकति काम भएर पेसेन्स लिएर चाहिँ उसलाई गराउँछु आजकल चाहिँ। यहाँ हेर्नुहोस् न, कोरेर कोरेर बुकको हालत चाहिँ खतम गरेको छ, तर नि अब त्यही माथि नै कोर्छ उसले। अब बेबीले के गर्दैछ? सेपमा कोरेको के हो नानी? यो सेपहरू हो? के के सेपहरू हो? हो नानी, यो के हो यो? बी। यो? नाइस। कुन कलर हो यो? नाइस। यो? No, no, green. Okay, यो? यो पनि ग्रिनै हो। यो? यो? यसमा छ ग्रिन छ, ब्राउन छ, मिक्स छ। यसमा कुन कुन कलर छ यो भन त, लु कलर भन त यो। नाइस। यो के के भन्नुहोस् त, यता आउनु त। यो के के हो लु भन त। नो, नो, के के हो? यो हो फायर ट्रक। यो हो याच। यो पनडुब्बी।
हेलिकप्टर। पनडुब्बी।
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 यो हो सिप। यो हो एरोप्लेन।
एरोप्लेन।
नाइस। अब अर्को बुक निकाल्नुहोस्। यो राख्नु। अब नेक्स्ट एबिसी अर्को। यो निकाल्नु। उसको फर्स्ट बुक यस्तो छ है नानी। साथीहरू, यो चाहिँ यस्तो छ, लाइन ट्रेसिङ। यो चाहिँ लाइन ट्रेसिङ, यो नानीहरूको अब राइटिङ स्किल बसाउनुको लागि चाहिँ रहेछ। अर्को के छ नानीको? नो, नो, एदेखि कहाँ एकैचोटि इग्लु, एदेखि भन न। नै गाइज, मेरो छोरीले अब प्याटर्नमा लाइन कोर्छ हेर्नु है। हजुर, लु देखाइदिनुहोस् त बाबा। लु हेर्नुहोस् गाइज, यसरी चाहिँ प्याटर्नमा कोर्नु सिकिसकेको छ है उसले। धेरै ग्रोथ गरिसकेको छ मेरो बाबाले। वान बक्स, फेरि सेकेन्ड बक्स। गुड। अब के आउँछ? सीमा कोर्नु, सीको प्याटर्न खोइ गर त। नाइस। अब डीमा गर्नुहोस् बाबा। नाइस। त्यस्तो होइन बाबा, D. E for? No, no, त्यहाँ के छ? यो के हो? इगल। यो के हो? सो ईमा गएर कोर, ईको लाइनमा कोर, कसरी कोर्नुपर्छ? अब F, F for?
Fish.
F for?
Anchor.
लु, एफमा कोर, यसमा कोर, यो सेकेन्डमा। कोरेकै छ हो, त्यसमा कोर त बाबा। यो बुक्सहरूले पनि निकै हेल्प हुँदो रहेछ है साथीहरू, बहुत इम्प्रुभमेन्ट गरेको छ मेरो नानीले, बहुतै राम्रो इम्प्रुभमेन्ट सिक्दैछ, धेरै सिक्दैछ।
Giraffe.
G for?
Goat.
लु, जी कोर्नु, जी कोर्नुहोस्। हो त, योदेखि, योदेखि। कसरी लोएछ त्यसरी लेख्नुपर्छ। Nice, so nice, very good, good. अब के आउँछ?
S.
H for के छ बाबा?
Horse.
खोइ, क्याप अलिक हटाउ न, तिम्रो देखिन। H for?
Horse.
H for?
Hippopotamus. Nice. लु, एचमा कोर, एचमा।
एउटा एउटा लाइन तान पहिले, एउटा एउटा लाइन तान। वान, आज एउटा लाइन कहाँ छ? Yes, second line. Very good. अब बिचको लाइन गर्नु, बिचको, बिचको। गुड। के हो यो?
H.
H. अब पल्टाउ। अब के आउँछ?
Jellyfish.
I.
I.
I. I for के हो यो?
Iguana.
Insect.
Insect.
किरा।
किरा चक्का।
यो?
Iguana.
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 लु, आईमा कोर्नु, आईको लाइन। पहिले दुईटा लाइन तान।
Yeah.
माथि र तल। पहिले फर्स्टको माथिको तान। अब तलको, बिचको। Very nice. I, I for?
I for iguana.
I for insect.
Insect.
लु, अब J. J for?
Jaguar.
J for?
Jellyfish.
लु कोर।
तिमी यहाँ खतम बनाइसक्यो?
यो के हो?
यो rabbit.
Kangaroo.
Kangaroo.
K for?
Kiwi.
Nice. केमा कोर्नु कि यो लाइनमा कोर? पहिले लामो लाइन तान।
यहाँ।
लामो लाइन, लामो लाइन कुन छ? नो, नो। लामो लाइन कुन हो? इस, यो, यो, यो। हो त्यो तान। यहाँदेखि, यहाँदेखि तान न, लामो लाइन तान पहिले, तान। नाइस। त्यहाँदेखि यो वाला तान। यहाँदेखि। नाइस। अब सेकेन्ड वाला। भेरी गुड बाबा। के। केदेखि के आउँछ राजा? L.
L.
L for?
Lion.
Very nice. L for lemur.
Lemur.
Okay. लु, यो एलमा कोर। लामो लाइन तान पहिले। अब कता लोएछ? Nice. L.
यता, अब यता।
M for?
Mouse.
M for?
Monkey.
So, एममा कोर। पहिले लामो दागी तान। यसमा यहाँ यो खाली छ, यसमा कोर न। लामो लामो तान दागी पहिले। लामो लामो तान। अब यहीँदेखि यता ल्याऊ। टपदेखि तल। माथि लैजाऊ। तल ल्याऊ। Very nice. अब N. N for?
No, no.
Nightingale.
Nightingale.
N for?
Narwhal.
Narwhal. यसमा कोर।
Yes.
पहिले यो लाइन तान लामो। तल लैजाऊ। अब यता तल ल्याऊ। अब फेरि यो माथिदेखि तान। नाइस। यो के हो नानी?
N.
N. Very good बाबा। O for orangutan.
Orangutan.
O for?
Owl.
ओ कोर्नु? ओ त इजी छ नि।
तिमीले कोरायो।
मेरो छोरीले त कोरेको त। ओदेखि भयो?
भयो।
ओदेखि?
Peacock.
P.
P.
P for?
Peacock.
P for?
Penguin.
Nice. लु, पी कोर। पहिले लामो दागी तान।
Yeah.
Line तान लामो। नाइस। अब यहाँदेखि कोर। के हो बाबा यो?
P.
Nice. अब पेज पल्ट। Q, Q for quokka, कोयल, Queen पनि हुन्छ।
Quokka. Koel. Queen.
लु, क्विनमा कोर।
Queen.
पहिले गोलो बनाऊ। अनि कस्तो दागी तानेको छ? नाइस।
तिमीले कता बनायो?
अब आयो R. R for?
Dinosaur.
R for?
Rabbit.
Okay, यो आरमा कोर। पहिले लामो तान दागी। माथिदेखि, माथिदेखि। यहाँदेखि कोर तल, लामो दागी तान। फेरि यहाँदेखि कोर। कस्तो सेप छ त्यस्तै गर। बक्स बनाऊ। अब तल ढर्कै तान। नाइस। Are. अब आयो, के आयो?
बाबा sheep.
S.
S.
S for?
Baba sheep.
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 S for?
Sun.
लु, एसमा कोर। यहाँदेखि। Very good. So guys, तपाईँहरूले हेर्नुभयो होला है, उसले निकै नै इम्प्रुभमेन्ट गरिसकेको छ। र यस्तो यो लेख्दै गर ल।
Yeah.
र यस्तो यो लर्निङ, एउटा लर्निङ बुकहरूले पनि नानीहरूलाई धेरै नै हेल्प गर्दो रहेछ है। यो चाहिँ हामीले उसलाई अनलाइन मगाएको थियौँ र यो बुकले चाहिँ धेरै धेरै नै हेल्प भएको छ।
Water.
Okay, र उसले धेरै सिकिसकेको छ यो बुकबाट र त्यही रहेछ। बिस्तारै बिस्तारै उनीहरूले नि हेरेरै पढेरै सिक्छ, कतिवटा गल्ती गरेरै सिक्छ। तर त्यसमा उयो चाहिँ गर्नु भएन, पेसेन्स लिएर राम्ररी सिकाउनु पर्दो रहेछ। त्यही रहेछ। र आजको डिनरमा छ हाम्रो च्याम्रे। I love this type of च्याम्रे। मैले पानी पनि हालिदिइसकेको छु। च्याम्रे। यहाँ छ नानीको भात, उसको भात थियो, म यहाँ गरम गरिदिएको छु। भयो। र यहाँ छ उसको सब्जी, यहाँ छ चिकन, मटर, यता छ beans. So hello guys, good morning. यो चाहिँ मेरो नेक्स्ट डेको भ्लगिङ है। सो मैले हिजो चाहिँ, हेलो गाइज, गुड मर्निङ सबैलाई। र मैले चाहिँ हिजो भ्लग एन्ड गर्नै बिर्सेछु कि, सो आज मर्निङमा तपाईँहरूसँग भेट्दैछु हो। र अहिले चाहिँ मेरो ब्रेकफास्ट टाइम र ब्रेकफास्टमा खाँदैछु चिया, अचार, यहाँ छ दुईवटा पराठा, यहाँ छ अरेन्ज सुन्तला। सो मेरो चाहिँ अहिले कति बजी, 10 बजी चाहिँ ब्रेकफास्ट टाइम भयो, किनकि मैले नानीलाई नै स्कुल पठाइसकेँ, हस्बेन्डले नै खाइसक्नुभयो र उहाँ पनि अफिस जानुभयो खाजा खाएर। सो अहिले चाहिँ मेरो टाइम हो, म टाइम पाउँदिनँ बिहान चाहिँ हो, नानीलाई रेडी गर्दा, खाजा खुवाउँदा घरि के भन्छ हो, त्यही हुन्छ। सो हुन्छ त गाइज, अब म पनि ब्रेकफास्ट गर्छु, तपाईँहरू खानुहोस् होला है। सो यो भ्लगलाई म यहीँ एन्ड गर्छु। होप तपाईँहरूलाई राम्रो लाग्यो भने प्लिज सब्सक्राइब गरिदिनु मेरो च्यानललाई। So bye. Good morning. So मेरो चाहिँ अहिले चल्दैछ ब्रेकफास्ट टाइम है। सो ब्रेकफास्टमा छ पराठा, अचार र चिया र सुन्तला है। So good morning guys, have a nice day सबैजनालाई। Good morning. फेका फेरि।